सेयर बजारप्रति आस्था र विश्वास लाग्ने सबैमा नमस्कार तथा स्वागत। मैले आज एउटा छोटो भिडियो बनाउँदैछु। यो चाहिँ धेरैजनाको फोनमा, म्यासेजमा, कमेन्टमा रिक्वेस्ट आएको के भने टिआरएच र ओएचएल दुईटै होटल, यी दुईटा मध्ये अथवा दुईटाको चाहिँ फन्डामेन्टल टेक्निकल के केसम्म कम्पेरिटिभ स्टडी गर्न सकिन्छ त्यसको एउटा स्टडी भिडियो बनाइदिनु न, होटलको चाहिँ एक अलिकति चाम आउला जस्तो छ भनेर भन्नुभयो। अब हिजोदेखि भन्नुभएको, हिजो त भ्याइएन, अहिले मैले अब आज बनाउँदैछु हिजोको आधारमा। र यसमा चाहिँ सानो डिस्क्लेमर सधैँ जस्तै, यो चाहिँ मैले आफूलाई लागेको कुरा र मैले बेस गर्ने कुराहरू खास गरिकन मेजर इन्डिकेटरहरूलाई लिएर चाहिँ यो भिडियो बनाएको छु। तर तपाईँहरूले चाहिँ किनबेच गर्दाखेरि चाहिँ अझै मोर तपाईँहरूलाई विश्वास लागेका इन्डिकेटरहरूलाई पनि हेर्नुहोला। अब र कुनै त्यस्तो अर्को इन्डिकेटर पनि एड गऱ्यो भने अझ राम्रो हुन्छ भन्ने लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। म अर्को अर्को भिडियोमा, किनभने अरू अरूको पनि कम्पेरेटिभ स्टडी आउँदैछ, थुप्रैको माग्नुभएको छ, ब्याङ्कहरूको पनि माग्नुभएको छ, हाइड्रोको पनि अरू अरूको माग्नुभएको छ। म भ्याएसम्म त्यो बनाउने प्रयास गर्छु र त्यतिखेर चाहिँ तपाईँलाई बरु भिडियो अलिकति लामो भए पनि एउटा दुईवटा इन्डिकेटर थप्दाखेरि अझ त्यो अझ प्याकेज चाहिँ मोर कम्प्लिटतिर जान्छ जस्तो लाग्छ भने त्यो म अवश्य नै गर्नेछु। र हिजो होटलमा चमक आएको कुरा मैले हिजोको भिडियोमा डेली नेप्से अपडेटमा देखाएकै छु र त्यो टेक्निकल चार्टले के भन्छ भन्ने कुरा पनि मैले त्यहाँ देखाएको छु। आज चाहिँ हामी सामान्य यो इन्डिकेटरहरू मात्रै हेरौँ। अब होटल भनिहाल्यो र यसरी कम्पेरिजन गर्दाखेरि चाहिँ सकेसम्म एउटै सेगमेन्टको गऱ्यो भने राम्रो हुन्छ, एउटै सेक्टरको। किनभने जस्तो तपाईँले पी रेसियो पनि हेर्नुभयो भने ब्याङ्कहरूको लोएस्ट पी रेसियो चाहिँ अब भनौँ न 14-15तिर छ भने अब होटलहरूको पी रेसियो माथि होला, हाइड्रोको अझ माथि होला। त्यसले गर्दाखेरि त्यस्तै अरू कुराहरू पनि त्यो नेचरले गर्दा सकेसम्म कम्पेरिजन चाहिँ एउटै सेक्टरको राम्रो हुन्छ। र मेरा अरू कम्पेरिजन रिलेटेड भिडियोहरू हेर्नुभएको छैन, तपाईँलाई काम लाग्न सक्छ जस्तो लाग्छ भने हेर्नु सक्नुहुन्छ। म भिडियोको अन्तिममा त्यसलाई पनि म लिङ्क राखिदिन सक्छु स्क्रिनमा, मन लाग्यो यहाँहरूले हेर्न सक्नुहुन्छ। र प्यारामिटरहरू चाहिँ मैले राखेको छु केही। र ओएचएल भनेको अब यो ओरिएन्टल होटल लिमिटेड भयो, यो तारागाउँ रिजेन्सी होटल भयो होइन, टिआरएच। अब त्यही हो, एउटा प्यारामिटर लिने अनि त्यसपछि कसको डेटा कस्तो अनि विनर को हुने। फ्लोटेड सेयर यो नम्बरमा छ है, फ्लोटेड सेयर मैले हिजो चाहिँ मूल्यमा राखिरहेको थिएँ, आज चाहिँ मैले नम्बरमा राखिदिएँ, नम्बर सजिलो होला भनेर। अब हुन चाहिँ यिनीहरूको कस्तो छ भने 3 वर्ष लकिङ पिरियड त सबै खुलेको हुन्छ, तर सर्टेन सेयरहरू चाहिँ उनीहरूले ट्रेड गर्न ल्याउँदैनन्। कति त सरकारी सेयरहरू छ भने पनि ट्रेड गर्न ल्याउँदैनन् होइन। त्यसले गर्दाखेरि फ्लोटेड भनेर जुन ट्रेडमा आइरहेका छन् ती सेयरहरू चाहिँ ओएचएलको 3.5 मिलियन कित्ता भनेको 35 लाख कित्ता, यो मैले खुद्रा लेखेको छुइनँ। र यहाँ चाहिँ 1 करोड 35 लाख कित्ता भने चाहिँ लगभग 1 करोड कित्ता चाहिँ बेसी ट्रेडमा रहेछ टिआरएचको। र अब यस्तोमा चाहिँ हामीले विनर चाहिँ कसरी निकाल्छौँ भने जसको कम कित्ता ट्रेड हुन्छ मार्केटमा उनीहरूको चाहिँ प्राइस बढ्न सक्ने सम्भावना बेसी हुन्छ, किनभने मान्छेहरूले चाहिँ एउटैले अथवा ग्रुपले धेरै होल्ड गर्न सक्छ। हामी कहिले कहिले कर्नरिङ पनि भन्ने गर्छौँ, त्यस्तो पनि हुनसक्छ। अब कर्नरिङ त एक्ज्याक्टली नहुन पनि सक्छ। जस्तो मलाई चाहिँ भनौँ न ओएचएलको चाहिँ मूल्य बढ्छ जस्तो लागेको छ भने म एक दुईजना साथीहरूलाई भनेर अथवा मेबी म एकदमै धेरै पैसावाला छु भने त एक्लै पनि ठुलो पोर्सन उठाएर राखेर अनि पछि मेरो खुसीको मार्केटमा प्राइस आउन सक्ने पनि अवस्था हुन्छ। सप्लाई कम भयो, डिमान्ड बढी भयो, मसँग मात्रै छ भने त मैले त खटा खटा भाउ बढाएर बेच्न सक्छु। तर कम्पेरिटिभली टिआरएचमा त्यही कुरा गर्नु पऱ्यो भने के भयो त, मैले 1 करोड 35 लाख कित्ताको त्यही पर्सेन्टेज होल्ड गर्न त ठुलो पैसा चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ फ्लोटेड सेयर कम भयो भने चाहिँ सजिलो अथवा मूल्य बढाउन सजिलो हुन्छ भन्ने कुरा हो। रिजर्भ एन्ड सरप्लस मैले हिजोको भिडियोमा भनेको छु, कुरो त्यही हो। रिजर्भ एन्ड सरप्लसले प्राइसमा कसरी महत्त्व राख्छ भने जसको रिजर्भ एन्ड सरप्लस बेसी छ त्यो राम्रो कम्पनी हो। किनभने रिजर्भ एन्ड सरप्लस भनेको चाहिँ सेयर होल्डरकै पैसा हो, कुनै दिन त्यसैबाट केही झिकेर बोनस पनि दिन सक्छ र आकस्मिक खर्चहरूलाई पनि उसले त्यसबाट चलाउन सक्छ। तपाईँलाई थाहा छ होला अथवा अध्ययन गर्नुभएको सुन्नुभएको होला, एप्पल भयो, एप्पल आइफोनको निर्माता कम्पनी, त्यसले खासै बोनस डिभिडेन्ड बाँड्दैन। उसले के गर्छ भने सबै पैसा रिजर्भ एन्ड सरप्लसमा लाग्छ। त्यसले गर्दाखेरि त्यो सेयर होल्डर्स फन्ड यति ठुलो हुन्छ अनि सेयर प्राइस बढेर कहाँ पुग्छ कहाँ पुग्छ, किनभने त्यो त उनीहरूकै पैसा हो नि त, कुनै दिन पाउने अथवा भोलि डिभिडेन्डको रूपमा देला अथवा नदिए पनि किनबेच गर्दाखेरि त्यो जोडिएर आउँछ।
त्यसले गर्दाखेरि कोही कोही बेला तपाईँले डिभिडेन्डसित कम्पेयर गर्दा डिभिडेन्ड थोरै दिने तर रिजर्भ एन्ड सरप्लसमा टन्न पैसा छ भने त्यो चाहिँ राम्रो हो, किनभने कुनै दिन त त्यो सेयर होल्डरकै पैसा हो नि त, विचार गर्नुपर्छ। हाथवे इन्भेस्टमेन्ट जुन चाहिँ वारेन बफेटको छ, उसले पनि त्यसरी डिभिडेन्डहरू एकदमै कम बाँड्छ र उसले के गर्छ त रिजर्भमा राखेर फेरि लगानी गर्छ अनि त्यसबाट धेरै आम्दानी गर्छ। जस्तो हाइड्रोहरूमा पनि त्यो केस छ, रिजर्भमा उनीहरूले पैसा राख्छन्, नाफा बाँड्दैनन् अनि त्यो चाहिँ फेरि अर्को हाइड्रो बनाउन त्यो पैसा प्रयोग गर्छन् उनीहरूले सेयर होल्डिङको रूपमा। त्यसो गर्दाखेरि के भयो त सेयर होल्डरलाई त त्यो अर्को कम्पनीको पनि बोनस आयो, यसको पनि बोनस आयो, पछि त एकदम भव्य भएर जान्छ नि त कम्पनी। त्यसले गर्दा कम्पनी ठुलो बनाउने कि कम्पनीलाई चाहिँ सानो छोड्ने, डिभिडेन्ड बाँड्दै जाने भन्ने पनि कम्पनीहरूको स्ट्राटेजी हुन्छ। तर अब रिजर्भ एन्ड सरप्लसमा हेर्नुपर्ने कुरा के छ भने जस्तो यहाँ हेर्दाखेरि यसको 2 बिलियन छ, यसको 1 बिलियन छ होइन, यसको त अझ 2.7 बिलियन छ। सिधै ओएचएल चाहिँ भारी भयो अथवा विनर भयो भन्ने देखिन्छ, तर यसलाई चाहिँ हामीले ओभरअल सेयर क्यापिटलको एगेन्स्टमा कम्पेयर गर्नुपर्छ। सेयर क्यापिटल बेसी छ भने त उसको बेसी हुनु स्वाभाविकै हो। त्यसले गर्दाखेरि यो फ्लोटेड भन्दा पनि अब फुल सेयर क्यापिटल हामी हेरौँ है त, अलिकति थोरै समय लगाएर। अब तारागाउँको हेरौँ, टिआरएचको फुल सेयर क्यापिटल भनेको सेयर सङ्ख्यै भनौँ न अहिलेलाई सजिलोको लागि 19.5 मिलियन भनेको 1 करोड 95 लाख यसको क्यापिटल के अरे सरी नम्बर अफ सेयर 1 करोड 95 लाख रहेछ होइन। अथवा पैसामा हेर्ने हो भने पनि 1 अर्ब 96 करोडको चाहिँ यसको चाहिँ टोटल सेयर क्यापिटल रहेछ। अब त्यसपछि अर्को हामीले ओएचएलको हेरौँ है त। ओएचएलको चाहिँ जम्मा 1 अर्ब 18 करोड मात्रै यसको क्यापिटल छ, अथवा यतापट्टि सेयर हेर्ने हो भने त्यही 1 करोड 11 लाखको सेयर देखियो, अनि त्यति 1 करोड 11 लाख किता देखियो। अनि भनेपछि त यहाँ कस्तो भयो भने ओएचएलकै चाहिँ सेयर थुप्रै कम छ अनि यसैको रिजर्भ एन्ड सरप्लस यति धेरै छ, भन्नुको अर्थ सेयर होल्डरकै पैसा हो, कुनै दिन चाहिँ यो आउन सक्छ। र पी रेसियो है त, पी रेसियो हामीले कुरा गरेकै छौँ हरेक भिडियोमा, जति कम भयो त्यति राम्रो हो। सो यहाँ चाहिँ टिआरएच क्लियर विनर देखियो। त्यसपछि एलटिपी मैले भन्ने गर्छु, एलटिपी चाहिँ यता पनि अर्निङसित लिङ्क गरेर आएको हुन्छ, तर अब एलटिपी यो चाहिँ जहिले मन्थ एन्डको अथवा क्वार्टर एन्डको ब्यालेन्स सिटको आधारमा निक्लेको हुन्छ। बाई the यो डेटा चाहिँ Q12 हो होइन, यो डेटा चाहिँ क्वार्टर टूको Q2को 2080-81को Q2, किनभने एउटाको चाहिँ Q3को रहेछ, त्यसले गर्दा मैले अब कम्पेयर गर्दाखेरि मिलाउनु पर्ने भएर क्वार्टर टूको मात्रै मैले कम्पेयर गरेको हो। र एलटिपी भनेको चाहिँ अब हिजोकै हुन्छ, त्यसले गर्दाखेरि त्यहाँ अलिकति फरक हुन सक्छ भनेर। र जहिले पनि एलटिपी कम भयो भने हामीले चाहिँ चलखेल गर्नलाई सजिलो हुन्छ भनौँ एकदम गोर्खे भाषामा, नत्र भने एलटिपी कम भयो भने मान्छेहरूले चाहिँ ए अलिक सस्तो रहेछ, मलाई 100 किता किन्न अलिक थोरै पैसा भए पुग्छ, म सस्तोवाला किन्छु भन्न सक्छन्। एक दोस्रो चाहिँ यसमा चाहिँ भनौँ न 2 रुपियाँ बढ्यो भने पर्सेन्टेज वाइज बेसी कमाइ हुन्छ भने यसमा 2 रुपियाँ बढ्यो भने पर्सेन्टेज वाइज कम कमाइ हुन्छ, त्यसले गर्दा ओएचएल विनर भयो। 3 इयर एभरेज बोनस, यो चाहिँ मैले यो बोनस भनेको चाहिँ फेरि क्यास बोनस र बोनस सेयर मैले छुट्याएको छुइनँ, टोटल गरेर एक वर्षमा कति दियो भनेर लास्ट 3 वर्षको जोडेर 3ले भाग गरेर एभरेज निकालेको हो। अब यहाँ हेर्नुभयो भने चाहिँ ओएचएल भन्दा टिआरएच विनर देखिन्छ। आरओई रिटर्न, अब आरओईको रिटर्न अन इक्विटी भनेको तपाईँले बुझ्नुभएको छ। रिटर्न अन इक्विटी भनेको total equity share holders fund, यसमा रिजर्भ पनि हुन्छ र क्यापिटल पनि हुन्छ, त्यसको चाहिँ यसले चाहिँ 3% कमाइरहेछ त्यसको भने यसले चाहिँ 18% कमाइरहेछ, 15%को विनर देखियो। भरे अलिकति यसमा थोरै हामी कुरा गरौँला। बुक भ्यालु, अब बुक भ्यालु तपाईँलाई थाहा छँदैछ, फेरि अलिकति सबैजनाले हिजो अस्तिको भिडियो हेर्नुभएको छैन भने काम लाग्न सक्छ। सेयरको भ्यालुहरू नर्मल्ली हामीले मार्केटमा कुरा गरेर तिनवटा भ्यालु कुरा गर्छौँ। एउटा चाहिँ अङ्कित मूल्य, त्यो भनेको यिनीहरू दुइटैको 100 रुपियाँ हो, त्यो भनेको फेस भ्यालु पनि भनेर भन्छ, सुन्नुभएको होला, अथवा आइपिओमा नर्मल्ली 100 रुपियाँमा पाइन्छ। अर्को चाहिँ मार्केट भ्यालु, अब यही एलटिपी भइहाल्यो, यो दुईवटा चाहिँ यहाँ उनीहरूले ल्याइहाले। सरी आज मैले चाहिँ माउस हाइलाइटर ल्याएको रहेन रहेछु, अलिकति अघि त्यति राम्रो भएन होला, अब बिचैमा आएर पनि माफ माग्दै चाहिँ ल्याएँ, सम्झेपछि त ल्याउनु भनेर। सो यो जुन एलटिपी छ, यो एलटिपी एउटा प्राइस भयो, एउटा भ्यालु भयो, 100 रुपियाँ एउटा भ्यालु भयो भने बुक भ्यालु भनेको चाहिँ के भने उहाँको खातामा कति भ्यालु आउँछ त? आजका दिनमा सम्पत्ति दायित्वको फर्च्युट गरेर नेट अफ गर्ने हो भने चाहिँ सेयर होल्डरको एउटा सेयर बराबर ओएचएलले चाहिँ 329 रुपियाँ दिन सक्छ र टिआरएचले 156 रुपियाँ दिन सक्छ। यहाँ त धेरैको फरक पऱ्यो र यो चाहिँ क्लियर विनर ओएचएल नै भयो। अब अर्को प्यारामिटर हेरौँ, हाई प्राइस माइनस एलटिपी। हिजोको भिडियो हेर्नुभएको थियो भने यसको कारण के हो भनेर मैले भनेको छु। हाई प्राइस भनेको के भने यो टेक्निकल चार्टबाट लिएको। हामी टेक्निकल चार्टमा चाहिँ रेसिस्टेन्स कोर्दाखेरि लास्ट एक वर्षको सबभन्दा हाई पोइन्ट कति छ, त्यो एक वर्षको पोइन्टसम्म ब्रेकआउट गरेर नगए पनि त्यो रेसिस्टेन्स लेभलसम्म प्राइस गएर बेच्न पाइयो भने कति रुपियाँ नाफा हुन्छ भन्दाखेरि यो हिजोको किने प्राइसमा किन्दा यहाँ 298 रुपियाँ 47 पैसा नाफा हुने भयो। त्यस्तै यसको केसमा 425 रुपियाँ नाफा हुने भयो। त्यसले गर्दाखेरि के भयो त, हामीले रेसिस्टेन्सको लेभलसम्म बेच्न सक्यौँ भने चाहिँ यसमा क्लियरली फाइदा हुने भयो। तर हामीले यसको लागि चाहिँ के पनि हेर्नुपर्छ भने प्राइसको पर्सेन्टेजबाट हेर्नुपर्छ, किनभने हामीले कति पैसा हालेका छौँ त्यसकोमा हेर्नुपर्छ। तैपनि अब यहाँ जम्मा 100 रुपियाँको फरक छ, यहाँ झन्डै दुई गुणा छ भन्दाखेरि पर्सेन्टेजै निकाल्दा पनि विनर त टिआरएचै हुने जस्तो देख्छु। र पनि हेरिहालौँ, 298 डिभाइडेड बाई 891लाई मैले पोइन्टवाला छोडिदिएँ, यसले 33% कमाउँदो रहेछ भने यतापट्टि चाहिँ 425 डिभाइडेड बाई 998 गर्दाखेरि यसले चाहिँ 42% कमाउँदो रहेछ, 42%। अनि अघिको मैले बिर्सेँ, 298 डिभाइडेड बाई 891, यतापट्टि 33% क्लियरली टिआरएच नै छ त्यो क्यालकुलेसन गर्दा पनि। अर्को एलटिपी माइनस लो प्राइस, यो मैले पुरानो भिडियोहरूमा पनि भनेको छु, तैपनि दोहोऱ्याउँछु। यो यसको चाहिँ महत्त्व के छ भने त्यही यो टेक्निकल चार्टबाटै लिने हो। मैले यसलाई न्युमेरिक रूपमा हेर्न टेबलमा सजिलो बनाइदिएको, चार्टमा कुरा गर्नुभन्दा भनेर। सो एलटिपी भनेको हामीले हिजो किनेको प्राइसमा लास्ट वान इयरको सबभन्दा लो सपोर्ट लेभल, सबभन्दा वर्समा गएर लोमा पुग्यो भने चाहिँ कति लस हुनसक्छ त हिजोको प्राइसमा किन्दा भन्दाखेरि यसमा चाहिँ 148 रुपियाँ लस हुने देखियो, यसमा चाहिँ 272 रुपियाँ लस हुने देखियो। अब यसमा पनि अघि जस्तै गर्ने हो, तर 100 रुपियाँको हुँदाखेरि यसमै कम लस हुने देखियो। त्यो क्यालकुलेसन नगरे पनि यो क्लियरै ओएचएल नै विनर हो, किनभने कम लस हुनु राम्रो हो। अब यहाँ अब चाहिँ ओभरअल विनर को हुनसक्छ त? फेरि तपाईँलाई हिजोको भिडियोमा जस्तै तपाईँलाई नै मैले ओभरअल विनर भनेर छोडिदिन्छु, तर तपाईँले फेरि अर्थमेटिकल्ली काउन्ट गर्नु हो भने 1 2 3 4 5, यो 5वटा, 1 2 3 टिआरएच 4वटा गर्दाखेरि ओएचएल चाहिँ अर्थमेटिकली विनर देखिन्छ। तर तपाईँहरूले यस कुन चिजलाई बेसी वेटेज दिनुहुन्छ भन्ने कुरामा पनि भर पर्छ। जस्तो अघि मैले यहाँ भने यसले ठुलो काम गर्न सक्छ, त्यति थोरै क्यापिटलमा यत्रो धेरै रिजर्भ छ। अनि कम्पेयर गर्दाखेरि जस्तो उसले बोनस कति दियो त, एभरेज 8% दियो, यसले 11% दियो। तर यहाँ त सेयर होल्डर्स फन्ड यति छ कि भोलि यो कम्पनीले ठिकै छ यत्रो अब हामीलाई रिजर्भ किन चाहियो, बोनस बाँडिदिउँ भन्यो भने त यहाँबाट मात्रै उसले 25-30% बोनस निकाल्यो भने त यो त कहाँ पुग्छ एभरेज बोनस। अब यहाँ त हेर्नु भने यसको क्यापिटलै धेरै छ पर्सेन्टेज वाइज, त्यसमा पनि यो आधाभन्दा पनि कम देखिरहेछ भने चाहिँ यसले त यहाँ त 50% भोलि बोनस दियो भने पनि यसलाई जित्ने स्थिति छ। यो 8% जोडेर 58% हुनसक्ने अथवा एभरेज निकाल्दाखेरि 25-30% हुनसक्ने स्थिति आउँछ। त्यसले गर्दा यस्तो पनि कम्पेयर गर्न सक्नुहुन्छ। आरओई यहाँ चाहिँ एकदमै थोरै देखिएको छ, यहाँ धेरै देखिएको छ। यसमा पनि कस्तो हुन्छ भने इक्विटीमा चाहिँ रिजर्भ पनि जोडिने हुनाले सेयरको एगेन्स्टको मात्रै हेऱ्यो भने यो फरक आउन सक्छ, त्यसलाई पनि आफ्नो वेटेजबाट लिन सक्नुहुन्छ। बुक भ्यालु चाहिँ स्ट्रेट हो, यस्तोमा तपाईँले केही पनि कन्सिडर नगर्नु होला, किनभने यो चाहिँ एकदमै क्लियरै भ्यालु हो। अब यिनीहरू त मैले अघि कुरा गरिहालेँ। ल अब भिडियो हेरिदिनु भयो, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अरू पनि यस्ता कम्पेरिजन ल्याइदिनु पर्यो भनेर भनिरहेको छ, म सकेसम्म ल्याउने प्रयास गर्छु, तर अब टाइम कतिको हुन्छ। एउटा ब्याङ्कको एक दुईवटाको थुप्रै रिक्वेस्ट आएको छ, त्यसमध्ये दुईवटा ब्याङ्कको चाहिँ म भोलि ल्याउन सक्छु भनेर भोलि स्याटरडे भएकोले गर्दा केही न केही जोड गरौँला भन्दैछु। धेरै धेरै धन्यवाद। तर अब सरी इन्भेस्ट अथवा ट्रेड गर्दा चाहिँ केयरफुल्ली गर्नुहोला भन्न चाहन्छु, किनभने मार्केटको केही विश्वास हुँदैन। विश्वको कुनै विद्वानले पनि भनेको कुरा 100% मार्केट त्यसरी पुग्दैन अथवा मार्केटले त्यो अनुसार बिहेभ नगर्न सक्छ। मिल्छ पनि, नमिल्ने नै भन्ने होइन, तर नमिल्न पनि सक्छ। अनि अर्को कुरा चाहिँ सकेसम्म चाहिँ मार्केटलाई हामीले सच्याउन नसक्ने भएकोले गर्दाखेरि मार्केट जसरी चल्छ त्यसरी हामीले सच्याउने प्रयास गर्नुपर्छ भन्दै ह्याप्पी ट्रेडिङ ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु।